There's not much to do when all I can is think.
Everyone, मनको आवाज सुनिरहनु भएको सबैजनालाई म welcome गर्छु। सो आज म एउटा सानो डिप्रेसनको टपिक्स लिएर तपाईँहरूलाई मेरो आफ्नो पर्सनल एक्सपिरियन्सबाट भन्नु चाहन्छु केही कुराहरू है, कसरी हामीले हेल्प गर्नु सक्छौँ अरूलाई र यो बेलामा कस्तो हुन्छ भन्ने आफ्नो एक्सपिरियन्सबाट भन्छु है। सो डिप्रेसन भन्दाखेरि चाहिँ it's all about over thinking। जब ओभर थिङ्किङ हुन्छ, तब नै डिप्रेसन हुन्छ। डिप्रेसनमा भइरहेको मान्छेलाई एकदमै ज्यादा ओभर थिङ्किङ हुन्छ र उहाँहरू एकदमै एक्लै बस्नु मन पराउँछ है। सो के हुन्छ भन्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने there is no reason to be sad है। जब हाम्रो छेउमा सानो सानो रिजनले पनि हामी खुसी हुन सक्छौँ भने हामी किन स्याड हुने है? त्यो कुरालाई हामीले पर राखेर है, हामीले अरू कुराहरूमा खुसी पाउन सक्छौँ। जब हामी आफ्नो फ्रेन्ड्स फ्यामिलीसँग टाइम बिताउँदाखेरि एकदमै खुसी हुन्छ भने हामीले त्यो खुसी हुने कुराहरूमा फोकस गर्नुपर्छ है। सो यो डिप्रेसनमा के हुन्छ प्रायः जस्तो भन्दाखेरि चाहिँ म आफ्नो पनि मलाई एक्सपिरियन्स छ कि एकदमै ज्यादा नेगेटिभिटी हुन्छ माइन्डमा है, र त्यो नेगेटिभिटीको इमेजिनेसन एकदमै ज्यादा हुन्छ। जति नै हामी सोच्छौँ, त्यति ज्यादा त्यो इमेजिनेसनलाई बढेर जान्छ। र फाइनली हामी कसरी चाहिँ ओभरकम हुन सक्छौँ भन्दाखेरि चाहिँ त्यो इमेजिनेसनलाई जब when we decrease that imagination है slowly, then we can really overcome। When we realize कि हाम्रो इमेजिनेसन्समा के हुँदैछ, एकदमै ज्यादा नेगेटिभिटी हुँदैछ भने चाहिँ we can really overcome। And यो ओभरकम हुनुको लागि चाहिँ यो family, your friends can help a lot। And तपाईँहरू पनि यो डिप्रेसनको शिकार हुनुहुन्छ भने चाहिँ please you can find a friend, find a person whom you can trust है। सो गएर एकदमै छिटो नै तपाईँले ढिलो नगरी आफ्नो फिलिङ्स, आफ्नो प्रब्लम्सहरू सेयर गरिदिनुहोस् है। त्यति सेयर गर्दा पनि you will feel light है, you will feel much better, किनभने I was also in that situation once है, and I know it was very difficult for me to overcome, and luckily I have my friends, I have my families who support me a lot। So डिप्रेसनमा चाहिँ हामीले मान्छेलाई कसरी देख्छौँ भन्दाखेरि चाहिँ कोही बेला हामीले देखेर पनि हामी अन्जान हुन्छौँ, कोही बेला देखेर पनि हामीलाई याद हुँदैन, कोही बेला हामी इग्नोर गर्छौँ। सो म के भन्नु चाहन्छु भने प्लिज don't ignore, किनभने हामीले कसैको प्रब्लमलाई सुनेर, कसैलाई हामीले कसैको भोइसलाई सुनेर चाहिँ we can make a lot of difference to that person है। हामीले क्राइम पनि रोक्न सक्छौँ, किनभने अहिले ज्यादा नै सुसाइड केसहरू डिप्रेसनबाट हुँदैछ। यो डिप्रेसन खालि मेच्योर पर्सनलाई मात्रै हुने होइन, even a child can suffer from depression है। सो डिप्रेसनमा हुँदाखेरि चाहिँ उहाँहरूलाई एकदमै साह्रो हुन्छ आफ्नो प्रब्लम चाहिँ सेयर गर्नु लागि, उहाँहरू कम्फर्टेबल हुँदैन। र जब चाहिँ उहाँहरूले तपाईँलाई ट्रस्ट गरेर भन्दैछ भने चाहिँ please don't ignore, please listen to that voice, and it really does matter। हामीले त्यो प्रब्लमलाई सल्युसनै ननिकाल्नु सके भए पनि सुनिदिएर मात्रै पनि हामीले धेरै नै कुछ गर्नु सक्छ। We can make a lots of difference to somebody's life। And then हामी आफै पनि है, हामी आफै पनि जब डिप्रेसनमा इफ हामी भयो भने है, कहिले पनि हामीलाई त्यस्तो फिल भयो भने चाहिँ प्लिज फाइन्ड अ फ्रेन्ड। तपाईँहरूसँग फ्रेन्ड हुन्छ, फ्यामिली हुन्छ है, सबैजना कसलाई चाहिँ तपाईँले एकदमै ज्यादा ट्रस्ट गर्नुहुन्छ है, उहाँलाई गएर चाहिँ सेयर गरिहाल्नुहोस्, ताकि तपाईँको थट्सहरू त्योभन्दा ज्यादा तपाईँलाई थट्सले डिमोटिभेट नगरोस् है। तपाईँले आफूले आफै पनि मोटिभेट हुनुपर्छ है। सो डिप्रेसनमा चाहिँ अरू के छ भन्दाखेरि चाहिँ अहिले you have lots of time है, तपाईँहरूकोमा धेरै टाइम छ। सो आफूले आफूलाई चाहिँ त्यो बेसी टाइम भएर पनि एकदमै बिजी राख्नु जरुरी हुन्छ है। डिप्रेसनमा चाहिँ नजानुको लागि चाहिँ एकदमै आफ्नो हेल्थमा पनि तपाईँले एकदमै ख्याल राख्नुपर्छ है। सो अहिले यो कोभिड-19को पिरियडमा त I hope you all are taking care a lot about your health है। आफ्नो हेल्थ, पर्सनल हाइजिनदेखि लिएर every one from staying fit है। सो यसले पनि धेरै नै मद्दत गर्छ यो मेन्टल हेल्थमा है। जब हामीले बिहान बेलुका एक्सर्साइज डेली बेसिसमा गर्छौँ, योगा प्र्याक्टिस गर्छौँ है, that will also refresh your mind। And then most importantly, you can get into your interest, you can get into your hobbies है। यो कुराहरूमा चाहिँ तपाईँले ध्यान राखिदिनुहोस्। And I want to request every youngsters, please don't involve in bad activities, please don't involve in mobile phones, ज्यादा मोबाइल फोन्समा please don't addicted, please don't addicted to drugs, please don't addicted to alcohol, cigarettes, any kind of bad activities, please don't do that. Life is very precious है। You don't know, you really don't imagine how it feels when you are gone and how your family member feels, how your friend feels है। Please don't be so selfish. हामी आफूले आफ्नो बारेमा मात्रै ज्यादा नसोचौँ है। So you can think about a society also, social काम गरेर है। सो अहिले तपाईँहरू फिजिकली काम गर्नु नसके भए पनि, तपाईँहरू हेल्थ वाइज पनि फिट नभए भए पनि है, वेल्थ वाइज पनि फिट नभए भए पनि, तपाईँहरूले कसैलाई आफ्नो राम्रो कुराले प्रब्लम्सहरू सल्भ गरिदिएर, कसैको कसैको प्रब्लमलाई सुनिदिएर पनि you can make a lot of difference to a society, you can make a lot of difference to your friends, family members है। Please do that. And then positive, जहिले पनि पोजिटिभ कुराहरूलाई मात्रै माइन्डमा राख्नुहोस्, नेगेटिभिटीलाई दूर गर्नुहोस् है, साइडमा राख्नुहोस् त्यो नेगेटिभिटीलाई, because नेगेटिभिटीले हामीलाई कहिले पनि सक्सेस हुनुको लागि हेल्प गर्दैन है। सो सोसल वर्कमा पनि तपाईँले एकदमै happiness, you will get lots of happiness, you will spread lots of happiness when you do a social work है। सो यही कुराहरूमै तपाईँलाई एकदमै खुसी मिल्छ, trust me. And then तपाईँहरूकोमा पनि केही प्रब्लम छ रिलेटेड टु this topic भने you can comment below है। So I'll be listening to all the comments, I'll be replying you. So यति नै भन्दै आजको भिडियो म यहाँ एन्ड गर्छु। Thank you so much for listening to me, and then please stay safe, stay fit. Thank you.